प्रकृतिले नेपाललाई अनेक रहस्यमय सम्पदा अनि सम्पत्तिहरू दिएका छन्। तीमध्ये कतिपय प्रवर्धन अनि प्रचारको अभावमा हामीहरूमाझ नै अपरिचित बनिरहेका छन्। तिनैमध्येको एक हो तनहुँ स्थित सिद्ध गुफा। एसियाकै दोस्रो ठुलो गुफाको रूपमा रहेको यो गुफा रहस्य नै रहस्यले भरिएको छ। यो गुफाभित्र प्रवेश गर्ने जुनसुकै व्यक्तिका लागि समेत जीवनको अविस्मरणीय क्षण बन्न पुग्ने पक्का छ। सिद्ध गुफा तनहुँ जिल्लाको बन्दीपुर नगरपालिकामा अवस्थित छ। पृथ्वी राजमार्ग अर्थात् काठमाडौँ पोखरा सडक खण्डको डुम्रे नजिकै विमल नगर चोकबाट करिब 1 किलोमिटर पैदल यात्रा पश्चात पुग्न सकिन्छ सिद्ध गुफा। त्योसँगै होमस्टेका लागि प्रख्यात सुन्दर गाउँ बन्दीपुरबाट करिब 1.5 घण्टाको ओह्रालो हाइकिङ गर्दै सिद्ध गुफा पुग्नेहरूको सङ्ख्या समेत निकै धेरै छ। यो गुफा समुद्री सतहबाट 650 मिटरको उचाइमा रहेको छ। करिब 440 मिटर लम्बाइ रहेको यो गुफाको उचाइ 4 देखि 50 मिटरसम्म रहेको छ भने चौडाइ 3 देखि 15 मिटर रहेको छ।
तपाईँहरूलाई सिद्ध गुफामा स्वागत छ, बिस्तारै आउँदै गर्नुहोस्।
यस गुफाभित्र विभिन्न प्रकारका कलाकृति अनि रहस्यमय आकृतिहरू देख्न सकिन्छ। स्थानीयहरू यस गुफाभित्र 33 कोटी देवताको वासस्थान रहेको र सिद्ध बाबाले यसै गुफामा ध्यान गरी सिद्ध प्राप्त गरेको जनविश्वास समेत रहेको छ।
शेषनाग
शेषनागको हामी आकार देख्न सक्छौँ यहाँबाट। अब यो यसो हेर्दाखेरि पानीले यस्तो बनाएको जस्तो पनि लाग्छ एक हिसाबले, विज्ञानको रूपबाट हेर्दाखेरि पानी एकनास झरी।
तर धार्मिक रूपमा हेर्दाखेरि त्यहाँ हेर्नुहोस् पानी अझै टप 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 मजाले आइ।
विक्रम सम्वत 2044 सालको चैत महिनामा स्थानीय चन्द्रबहादुर थापा गाई गोठालो गएका थिए। गाई चर्दै जाने क्रममा पारीगोठ भन्ने ठाउँमा गाईले टेकेको एक स्थानमा गाईको खुट्टा अड्कन पुग्यो र तत्काल लौरोले खोतल्दा झन् ठुलो खाल्टो बन्दै गएछ। भोलिपल्ट गाउँका मानिसहरू गल र कोदालो लिएर सो स्थानमा पुगे। जति गहिरो खन्यो उति नै गहिरो हुँदै गएपछि अर्को मुख पनि होला भनेर खोज तलास जारी राख्दा करिब आधा किलोमिटर लामो यो गुफा फेला परेको थियो। यो गुफा फेला पार्ने तिनै चन्द्रबहादुर अझै पनि जीवित नै छन्।
यो गुफाको सबैभन्दा गहिरो ठाउँमा आइपुगेका छौँ। यो हाइट चाहिँ करिब 45 मिटर अथवा फिटमा भन्दा करिब 130-40 फिट हाइटमा छ यो।
हामीले यहाँ हेर्न सक्छौँ यो सिद्ध गुफाभित्रको पनि यसलाई चाहिँ नेचुरल के एसी भन्छौँ होइन। अब चिसो बेलामा चाहिँ तातो हुने, तातो बेलामा चाहिँ चिसो हुन्छ यो ठाउँ चाहिँ है। अब यहाँ हेर्दाखेरि विभिन्न सेपहरू हेर्न सक्छौँ र यताबाट हेर्दाखेरि अहिले हामीले भर्खरै यो हेर्न सक्छौँ। यताबाट चाहिँ त्यो ठ्याक्कै त्यो शिवलिङ्ग जस्तो त्यो सेप चाहिँ देखिरहेछ। अनौठो गुफा, एसियाकै अनौठो
रहस्यमय भनौँ अझ, अनौठो भन्दा पनि रहस्यमय गुफा
रहस्यमय र एसियाकै ठुलो गुफाको रूपमा लिने यो सिद्ध गुफा प्रत्येकले एकचोटि घुम्नै पर्ने, हेर्नै पर्ने ठाउँ हो।
हेर्नै पर्ने।
नेपालमा भएमध्येका र प्रचारित गरिएका गुफामध्ये रोमाञ्चक र रहस्यले भरिएको यो गुफा त छ नै। यद्यपि प्रचार प्रसार अनि प्रवर्धनको अभाव हुँदा पृथ्वी राजमार्गबाट विभिन्न गन्तव्यमा आवतजात गर्ने लाखौं नेपालीहरूकै लागि यो गुफा अपरिचित बनिरहेको छ।
कस्तो लागेको सुजन? इला कस्तो? श्रीबिन्द?
एकदम राम्रो छ, दामी रहेछ है, लास्ट रमाइलो लागिरहेछ। यहाँ सबजनासँग आउँदा।
एकपटक यो गुफाभित्र प्रवेश गरिसकेपछि संसारकै सबैभन्दा रहस्यमय स्थानमा पसेको भान हुन्छ। अन्त्यमा हाम्रो यो समूहले मात्रै होइन, यहाँ आउने हरेक नेपाली र विदेशीले कम्तीमा जीवनमा एकपटक आउनै पर्ने गन्तव्यका रूपमा यो सिद्धबाबा गुफालाई लिएका छन्। पृथ्वी राजमार्गबाट आवजावत गर्दै हुनुहुन्छ केही समय थोरै निकालेर यो गुफामा पनि प्रवेश गर्नुहोस्। अथवा बन्दीपुर हाइकिङ गर्दै आउने सोचमा हुनुहुन्छ भने पनि तपाईँका लागि यो उत्कृष्ट गन्तव्य हुन सक्छ।